हामी वचन सुन्न तयार छौँ? आमेन। परमेश्वरको महिमा भएको होस् है। हामी वचन सुन्न तयार छौँ। वचन सुन्न तयार हुनुपर्छ। हामीले अस्तिको हप्ता हामीले के को विषयमा वचन सुनेका थियौँ? अस्तिको हप्ता हामीले के को विषयमा वचन सुनेका थियौँ?
योनाले चाहिँ भाकल पुरा गरेको छ। निनवेको मान्छेहरूलाई
हालेलुया। योना, योना, हजुर, योनाले भाकल पुरा गरेको एकदमै सही हो। योनाले परमेश्वरको वचनलाई चाहिँ मानिसहरूको माझमा, निनवे सहरका मानिसहरूलाई घोषणा गरेको हो। अरू भनौँ चाहिँ अरू के हो?
संसारलाई नष्ट गर्ने पिता चाहिँ परमेश्वर हो। अनि त्यहाँ मानिसहरू सबैले पश्चाताप गरेर, भान्डा लगाएर, उपवास बसेर प्रार्थना गरेपछि नष्ट गर्नुभएको थिएन।
अनि नष्ट गर्नुभएको छैन। एकदमै सही, आमाले एकदम राम्रो भनिरहनु भएको छ है। नष्ट गर्नुभएको छैन। अनि परमेश्वरको उद्धार चाहिँ योजना छ। हालेलुया, होइन र? हो नि। हामीले अस्तिको हप्ता चाहिँ हामीले योनाको पुस्तकबाट 3 अध्यायबाट हामीले हेरेका थियौँ, होइन र? अनि 2 अध्यायको 8 र 9 पद अनुसार पनि हामीले त्यसलाई समरी, होइन, कन्क्लुजन, त्यसलाई के भन्छ, निचोडमा ल्याएका थियौँ है। व्यर्थका मूर्तिहरूतिर मन लगाउनेहरू चाहिँ के हुन्छन्? परमेश्वरको अनुग्रहबाट वञ्चित हुन्छन्। हालेलुया। तर परमेश्वरमा भाकल पुरा गर्ने व्यक्तिहरू चाहिँ के हुन्छन्? परमेश्वरबाट उद्धार पाउँछन्, प्रेम पाउँछन्। हालेलुया। परमेश्वरमा भाकल पुरा गर्ने, परमेश्वरले भनेको कुरा मान्ने, परमेश्वरलाई प्रभु म अब तपाईँले भनेकै मान्छु, म यस्तै गर्छु भनेर प्रतिज्ञा गर्ने व्यक्तिहरू चाहिँ, प्रतिज्ञा पुरा गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले उद्धार पठाउनुहुन्छ। हालेलुया। यहाँ घटना यही छ, होइन र? योना निनवेतिर जानुपर्ने तर्सिसतिर गएको थियो। परमेश्वरले आफ्नो योजनाअनुसार त्यहाँका जहाजका मानिसहरूलाई सुसमाचार सुनाइदिनलाई योना त्यहाँ खडा हुनु पर्यो, होइन र? परमेश्वरको योजना गत हप्ताभन्दा अघिल्लो हप्ता हामीले के सुनेका थियौँ? परमेश्वरको योजना, गड्स प्लान भन्ने कुराहरू सुनेका थियौँ, होइन र? परमेश्वरको योजना, माछाले निलेको योना मर्नुपर्ने थियो, तापनि योना 3 दिनको दिनमा चाहिँ त माछाको पेटबाट उखेलियो, होइन र? त्यही योना चाहिँ भागेर गएको योना चाहिँ पश्चाताप गर्यो, माछाको पेटभित्र एकदमै धेरै पश्चाताप गर्यो। अन्तिममा आएर योना निनवे सहरमा जान बाध्य भयो। निनवे सहर योना नजानुको कारण के थियो? योना निनवे सहर नजानुको कारण के थियो?
परमेश्वरले डन्डा दिन्छु भन्नुहुन्छ, केही डन्डा दिनुहुन्न, मैले भनेको कुराहरू सुन्नुहुन्न भनेर चाहिँ मलाई अन्त्यतिर जाँदाखेरि डन्डा चाहिँ आफैले पाउनु पर्ने रहेछ।
होइन र? वास्तवमै योना परमेश्वरको वचनलाई बोकेर मानिसलाई पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर। परमेश्वर भन्नुहुन्थ्यो, योना गएर मेरा मानिसहरूलाई, निनवे सहरका मानिसहरूलाई पश्चाताप गर भन, होइन भने म यिनीहरूलाई नष्ट गर्छु। अनि योना खुरखुर गयो, हे निनवेका मानिसहरू, तिमीहरू पश्चाताप गर, परमेश्वरले नष्ट गर्नुहुन्छ नत्र पश्चाताप गर, तिमीहरूको पापहरूबाट पश्चाताप गर। वास्तवमै निनवेका मानिसहरू पश्चाताप गरे, परमेश्वरले तिनीहरूलाई नष्ट गर्नुभएको छैन, तिनीहरू पापहरू क्षमा गर्नुभयो। फेरि निनवेका मानिसहरू केही समयपछि फेरि बिर्सिसक्नु, फेरि आफ्नै तरिकामा जिउन थाले। अनि परमेश्वरले चाहिँ फेरि रिसाउनु परमेश्वरको तिनीहरू पापमा गए, जा गर, तिनीहरूलाई के गर, पश्चाताप गर्नु, नत्र म नष्ट गर्छु। अनि योना गएर फेरि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, योना चाहिँ गएकै गएकै दिक्क लाग्यो। योना परमेश्वर नष्ट गर्छु भन्नुहुन्छ, नष्ट नै गर्नुहुन्न। मलाई चाहिँ के भनेर पठाउनुहुन्छ? तिमीले पश्चाताप गरेनौ भने म नष्ट गर्छु, फर्केनौ भने म नष्ट गर्छु भन्नुहुन्छ। अनि म त्यही कुरा भन्छु। अब ती मानिसहरूले सबैले मलाई चिनिसके, मेरो वचनले कसैले पालन गरेन, अब त पश्चाताप गर। अनि तपाईँ चाहिँ नष्ट नगर्ने, यिनीहरू चाहिँ दुष्ट काम गरिरहने, अनि म चाहिँ बिचमा के त खेलाउना बन्ने। त्यसकारण योना निनवेमा आउनुपर्ने तर्सिसतिर आएछ, होइन र? त्यो घटना सकिसकेको छ। अनि 3 अध्यायमा आएर चाहिँ योना प्रस्ताव गरेर निनवे आए र भने त्यहाँका मानिसहरूलाई तिमीले पश्चाताप गर्यौ भने, अनि भने के भने पश्चाताप गर, पश्चाताप गर, परमेश्वरले आगामी 40 दिन के गर्नुहुन्छ? यो निनवे सहर पश्चाताप गर छिटो। त्यति भन्यो। तर योनाले यही वचनलाई चाहिँ बुझेन। के बुझेन र? यही वचनलाई चाहिँ योनाले बुझेन। किन भन्दा पश्चाताप गरेपछि परमेश्वर नष्ट गर्नु पर्ने थिएन नि। त्यहाँ मानिसहरूलाई नष्टमा नजाउन् भनेर त परमेश्वरले निनवे सहरमा योनालाई पठाउनु भएको हो, होइन र? पश्चाताप गर, नत्र पश्चाताप नगरेमा पो नष्ट गर्ने त परमेश्वरले। पश्चाताप गरेपछि पनि मानिसलाई नष्ट गर्ने त परमेश्वरको योजना थिएन, होइन र? अहिले पनि यो संसारमा जो जतिले येशूलाई विश्वास गर्छ नरक छैन, उसको नरकमा जानु पर्दैन। अहिले पनि मानिसले पश्चाताप गर, नरकबाट बच। परमेश्वरका जनहरू योना जस्तै धेरै मानिसहरू छन्, बोल्ने परमेश्वरको वचन। जो जतिले पश्चाताप गर्छन् जीवन छ, पश्चाताप गर्दैन होइन र? कुरा यही नै थियो। जब योनाले यो कुरा बुझ्न सकेन, आफूले बताए तर बुझ्न सकेन, किनभने उद्धार चाहिँ परमेश्वर। हालेलुया। पश्चाताप गर्नेहरूलाई उद्धार परमप्रभुबाट नै आउँछ। आमेन। हो, त्यो उद्धार आउँछ भने हामी पनि पश्चाताप गर्छौँ, होइन र? हालेलुया, हालेलुया, हालेलुया। निदाउनु भयो क्या? अब योनाले के गर्यो भने मानिसलाई सुनायो, मानिसले पश्चाताप गरे, मानिसले मात्र त्यो त राजादेखि लिएर सर्वसाधारणदेखि लिएर यहाँसम्म कि कहाँसम्म वस्तु भेडा बाख्रा कुखुरा गाई गोरु है गोठाला के के हुनसक्छ त्यो घरपालुवा जीवजन्तुहरू सबै उनीहरूले पालेकाहरूलाई पनि केही छैन, बन्द। मानिसले सबैले भाङ्गा लगाए, विलाप गरे है। बुझ्दै हुनुहुन्छ? नम्र बनाउनु, खरानी धस्नु, भाङ्गा लाउनु को अर्थ चाहिँ आफूले आफूलाई तुच्छ ठान्नु, अनि दुष्ट
हामीलाई
मैले धेरै ठुलो गल्ती गरेको
परमेश्वर
नष्ट गर्नबाट बचाउनु। अब आज हामी हेर्छौँ परमेश्वरको दयामा चाहिँ योनाको रिस। हेर्नुहोस् है, अब के भयो त्यहाँ? योनाले के बोले? अबको 40 दिनमा निनवे सहर के हुनेछ? नष्ट हुनेछ, पश्चाताप गर। यति हो। म फेरि पढिदिन्छु, यहाँ हेर्नुहोस् है त। 4 पदमा के भनेको छ? पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसले परमेश्वरमा विश्वास गरे र तिनीहरूले उपवास घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए भनेर भनेपछि यहाँ धेरै कुराहरू छ। त्यो कुरा गरिसकेका, पश्चाताप गरिसकेका छन्। पश्चाताप गरेपछि यो अब 4 अध्यायमा पढ्छु, यस्तो लेखिएको छ, तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो। के कारणले रिस उठ्यो? कारण एउटै थियो, 40 दिनभित्र नष्ट गर्नुपर्ने। परमेश्वरले निनवे सहरलाई नष्ट गर्नु परमेश्वरतर्फ मानिसतर्फ है। अनि तिनले परमप्रभु यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही भनेको थिएन र? यसै कारणले त तर्सितमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, यत्रो राम्रो राम्रो कुरा योनाले बुझेको थियो। तर योनाको मन कस्तो, निगार गर्दै हुन्थ्यो, खराब गर्दै हुन्थ्यो, दण्ड दिँदै हुन्थ्यो, बोलेको पुरा गर्दै हुन्थ्यो, जस्तो है। आफ्नो परमेश्वर धैर्यवान हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, रिस गर्नमा धिमा हुनुहुन्छ, दण्ड ल्याउन उहाँ चाहनुहुन्न भन्ने कुरा स्वीकार गर्छ आफ्नै ओठबाट, अनि परमेश्वरसँग रिसाउँछ है।
कुरा योनालाई थाहा थियो, तापनि योना रिसाए है। कारण अब उनीसँग अर्को कुरा के थियो भने यो सहरलाई अब के हुन्छ म हेर्छु भनेर टाढा एउटा छाप्रो हालेर बसेका थिए। टन्टेलापुर घाम लागिरहेको थियो, परमेश्वरले लौका उमारिदिनु भयो, एकैछिनमा फुर्र उम्रियो शीतल। ओहो कस्तो राम्रो शीतल, आहा मस्त भयो उनी, आनन्द भए। तर भोलिपल्ट एउटा किरालाई आज्ञा गर्नुभयो, किरा फुरफुर गएर जरा काटिदियो अनि लौकाको बोट त ओइलाउन थाल्यो, घाम लागेपछि मर्न थाल्यो, लात्रक लुत्रुक्क भयो। घामको त्यो घामलाई उसले छेक्न सकेन। त्यसपछि के भयो, योना रिसाउन थाल्यो। यो चाहिँ परमेश्वरकै काम हो, किरा पठाउनु पनि परमेश्वरकै काम हो। म यहाँ राम्रोसँग बसेको, आनन्दसँग बसेको परमेश्वर देखिसक्नु भएन है, आनन्दित गरी बसेको थिएँ, परमेश्वरले देखिसक्नु भएन। मलाई परमेश्वरले रिस मात्र गर्नुहुन्छ। यस्तो कुराहरू योनासँग भयो। अनि योना रिसाउन थाल्यो। त्यसपछि परमेश्वरले भन्नुभयो के रिस गर्न तेरो हक छ? छ छ, म रिसाउँछु, म नमरुन्जेल रिसाउँछु। अझै उनी रिसाए बिना सिद्धिमा। के लौका उमार्ने योना हो? लौका उमार्ने त परमेश्वर हुनुहुन्छ नि। अरूले बनाइदिएको चिजमा ऊ आनन्दले बस्न पाएको छ। अनि लग्यो भनेर रिसाउनु पर्ने पनि कारण छ छैन नि? छ त। तपाईँ र मलाई कसैले सहयोग गर्न सक्छ, कसैले पछि फिर्ता माग्न पनि सक्छ, रिसाउनु पनि कारण छैन। उसको इच्छाले दियो है, रिसाउने पनि कारण छैन। दिनेको इच्छा हुन्छ, कसलाई कति दिने, कस्तो प्रकारले दिने। हामी बाइबलको एउटा घटना थाहा गर्दछौँ होइन, येशूले भन्नुभएको एउटा दृष्टान्तमा छ, 7 बजे आउनेलाई, 9 बजे आउनेलाई, 12 बजे आउनेलाई, 3 बजे आउनेलाई, 5 बजे आउनेलाई पनि 100 ज्याला दिने एउटा मालिकले होइन, ज्याला दिएको कुरा हामी पाउँदछौँ। अनि एकजना म 7 बजे आएको, 5 बजे आएकोलाई 300 पाएँ, ओहो मैले त 400 पाउँछु, 500 पाउँछु किन, म कति उसले पनि 300 पाएपछि ऊ रिसायो होइन र? अनि रिसाउने हक छ मालिकले, त्यो मालिकको इच्छा होइन र? रिसाउनु हक छैन। यहाँ निनवे सहरलाई परमेश्वरले प्रेम गर्ने उहाँको अधिकार हो, त्यो योना रिसाउनु पर्ने अधिकार छैन उसको। के त योनाले के भने, तपाईँ तिनीहरूलाई दुःख दिन चाहनुहुन्न, तपाईँ तिनीहरूलाई प्रेम गर्नुहुन्छ, तिनीहरूलाई दण्ड दिन चाहनुहुन्न, म किन नरिसाउँ त? अनि मलाई चाहिँ खालि पठाएको पठाइ गर्नुहुन्छ, पश्चाताप गर भन्नलाई म किन नरिसाउँ, कतिचोटि जाउँ? रिसाएको योना। तर के भयो, योना रिसाएको रिसाइ। यहाँसम्म के लौका उम्रिँदा सुद्धा खुसी भयो, तर लौका मरेपछि अझ भन्छ म नमरुन्जेलसम्म के गर्छु, म रिसाइरहन्छु, म रिसाइरहन्छु। रिसाउनलाई कसले छेक्न सक्छ र? होइन र? रिसाउनलाई कसले छेक्न सक्छ र? जो रिसाउँछ उसकै मुख कालो हुन्छ होइन र? जो रिसाउँछ, जो चाहिँ रिसाएर बस्छ उसको पेट भोको हुन्छ होइन र? हो नि। म त्यसले पसेको भातै खान्न भनेर जब रिसाएर बस्यो भने त्यो भोकै रहन्छ कि रहँदैन? रहन्छ नि। जो रिसाउँछ त्यसको मुख कालो हुन्छ। जो रिसाउँछ त्यसैलाई अशान्तिले घेर्दछ। जो रिसाउँछ त्यो नै परीक्षामा पर्दछ। जो रिसाउँछ त्यसमा नै सङ्कष्ट आउँदछ। जो रिसाउँछ त्यसभित्र अशान्तिले बास गर्दछ। जो रिसाउँछ त्यो भित्र नै पापहरू आउन थाल्छ। हेर्नुहोस् है, अब यहाँ म उत्पत्तिको पुस्तकबाट 4:6-7 पढिदिनेछु। उत्पत्ति 4:6-7, 4 अध्यायको 6-7। यहाँ कैन र हाबिलको कुराहरू हामी पाउँदछौँ है। यहाँ यस्तो लेखेको छ, त परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। हालेलुया। हेर्नुहोस् त, जति धेरै मान्छे रिसाउँछ उति धेरै पाप गर्ने रहेछ, होइन र? रिसमा चाहिँ मानिसले चाहिँ यति धेरै पाप गर्छ, यति धेरै पाप गर्छ। अनि रिसमा चाहिँ मानिसले कुनै मानिससँग झगडा गरेछ भने मार्दिन, पारापुर पारिदिन पठाउँदैन है। सामान्यतया भन्दा रिसमा चाहिँ मानिसमा 90% भन्दा बढी बल उत्पन्न हुन्छ। हेर्नुहोस् है, सामान्यभन्दा सामान्य चाहिँ मानिसले यसलाई यस्तो गरेर थाहा छैन, रिसमा आयो भने त हालिन्छ रिसमा है, काराकुर बनाइन्छ रिसमा। रिस भनेको यस्तो डेन्जर हुन्छ, डरलाग्दो हुन्छ। रिस चाहिँ मानव जीवनको ठुलो शत्रु हो है। रिस मानव जीवनको सबैभन्दा ठुलो शत्रु हो भन्ने चलन छ नेपालीमा, होइन र? उखान छ नि, रिस के अरे, रिस खाए बुद्धि खियाए, बुद्धि खियाउनुपर्छ। रिसले आफूलाई खान्छ, होइन र? रिसले आफूलाई खान्छ, बुद्धि खियायो भने चाहिँ राम्रो हुन्छ। वचनमा यही छ कि परमेश्वरले कैन र हाबिल मध्ये हाबिललाई आफ्नै दाइ कैनले मारिदियो। किन? किनभने कैनले कस्तो प्रकारले दिएको थियो भेटी हामी जान्दैनौँ, हाबिलले कस्तो प्रकारले दिएको छ हामी जान्दैनौँ। तर हामी त्यहाँ छुट्याउन सक्छौँ कि कैनले भन्दा हाबिलले राम्रो प्रकारले परमेश्वरमा भेटी दिएको थियो। के लगेको थियो कुराहरू छैन। हामीले देख्न सक्छौँ उसले कैनले भेडा बाख्रा पालन होइन, हाबिलले भेडा बाख्रा रहेछ, कैनले चाहिँ खेती किसानी गर्दो रहेछ, थाहा भयो। सायद त्यहीँबाट उनीहरूले केही भेटीहरू लगेको हामी पाउँछौँ। अनि परमेश्वरले चाहिँ कैनको भेटी ग्रहण गर्नुभएको छैन, अनि हाबिलको मात्र ग्रहण गर्नुभएको छ। यही कुरामा चाहिँ कैनलाई रिस उठेको थियो। यति मात्र नभएर आफ्नै भाइ हाबिललाई रिसको झोकमा चाहिँ के गर्यो, मारिदियो। सायद कैनलाई एकछिनपछि पश्चाताप आयो होला, मारिसी ला मैले भाइको हत्या गरेँ। परिवारमा, हाम्रो परिवारमा यस्तो पनि हुनसक्छ है, रिसको झोकमा चाहिँ यति धेरै रिस तनाव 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 उत्पन्न चाहिँ हाम्रो आफ्नै बच्चा, आफ्नै आमा बुवा आफ्नो के पनि भन्न सक्दैन होला। त्यतिखेर रिसको झोकमा चाहिँ हामीले झगडा गर्दा गर्दा, भन्दा भन्दा, बोल्दा बोल्दा, रिस उठ्दा उठ्दा यति धेरै उठ्छ, यति धेरै उठ्छ, यति धेरै उठ्छ, त्यसपछि हाम्रो अङ्गहरू प्रत्यङ्गहरू चल्न थाल्छन्, नसाहरू चाहिँ फुल्न थाल्छन्, एकदमै भित्र तागत आउन थाल्छ। अनि त्यसले चाहिँ के गर्न थाल्छ, विध्वंस गर्छ, त्यसले चाहिँ अपराध काम गर्न थाल्छ है। रिस चाहिँ डरलाग्दो चिज हो। कहिले आफ्नै भाइ हामीलाई मार्यो रिसकै कारणले हो, डाहा रिसको कारणले हो। रिसलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ, रिसलाई हामीले नियन्त्रण गर्नै पर्छ है। अनि यहाँ प्रभुको वचनमा के भनेको छ, उत्पत्तिको पुस्तक 4 अध्यायको 6 र 7 पदमा के भन्यो भन्दा, त किन रिसाउँछस्, त किन रिसाउँछस्? जे कुरा ठिक छ त्यो गरिनस् भने के त ग्रहण योग्य हुँदैनस्? हो कि होइन? हामीले जे कुरा ठिक छ त्यो कुरा हामीले परमेश्वरमा गऱ्यौँ भने के हामी कहिले परमेश्वरबाट इन्कारिन्छौँ होला? कहिले पनि इन्कारिँदैनौँ। हाम्रो परिवारमा त्यही हो। हामीले जे कुरा हाम्रो आमा बुवाको अगाडि छोराछोरीले जे कुरा ठिक छ त्यो कुरा गऱ्यो भने कहिले हाम्रो आमा बुवाबाट छोराछोरीहरूलाई गाली आमा बुवाले दिनुहुन्छ होला, कुट्नुहुन्छ होला? कहिले दिनुहुन्न होला। जे कुरा ठिक छ त्यो गऱ्यो भने। अर्को कुरा, जे कुरा ठिक छ हामी अभिभावकले आफ्ना छोराछोरीहरूको बिचमा छोराछोरीहरूलाई त्यस्तो व्यवहार जे ठिक छ त्यो देखायौँ भने के छोराछोरीले कहिले हामीलाई घृणा गर्लान्, कहिले नराम्रो गर्लान्? याद गर्नुहोस्, कतै कतै न कतै हामी चुकेका हुन्छौँ त उनीहरूले पनि कतै न कतै उनीहरूले हामीलाई केही न केही राखिरहेका हुन सक्छन् है। मानिस हो, गल्ती हुन्छ है, गल्ती हुन सक्छ। हामी खोज तलासी गर्नुपर्छ, जे कुरा ठिक छ त्यो कुरा गऱ्यौँ भने हामी सहीसँग जिउन सक्छौँ। याद गर्नुहोस् है। कहिलेकाहीँ हामी आफैले गल्ती नगर्दा गर्दै पनि गल्ती आए, अरूले गरेको गल्तीको सजाय पनि हामी भोग्नुपर्ने हुन्छ। त्यतिखेर पनि हामी तयार भयौँ भने मात्र हामी ठिक प्रकारले जिउन सक्छौँ। त्यतिखेर चाहिँ हामी मानिस पश्चातापमा चल्न सक्छ, हामी ठिक मानिस देखिन सक्छौँ। होइन भने संसारमा अर्को पनि भनाइ छ, एकहोरो कुरा चाहिँ त्यसैलाई फर्किन्छ, दोहोरो बोल्यो भने बराबर हुन्छ, होइन र? भनेको छ कि छैन? थाहा छ हामीलाई, थाहा छैन, थाहा छैन। मभन्दा यहाँहरू अग्रजहरू हुनुहुन्छ, मैले पनि सुनेको छु धेरै। एकहोरो बोल्यो भने, एकहोरो कसैले शराब गर्यो भने त्यो चाहिँ आफूलाई फर्किन्छ भन्ने चलन छ। दोहोरो उसले नि सराप छ, उसले नि सराप छ, बराबर हो। दुईटाको शराब दुईतिर लाग्न नि सक्छ, यताको उता उताको यता हुन सक्छ। तर एक्लैले मात्र बोलेको छ भने त्यो निर्दोष छ भने त्यो शराब त्यहाँ लाग्दैन, आफूले कर्म फाल्नुमा आफूले त्यो पर्छ, जस्तै हो, होइन र? हालेलुया। बुझ्नुभयो यहाँहरूले, बुझ्दै हुनुहुन्छ? रिस हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ परमेश्वरको वचनअनुसार हाबिललाई कैनले मार्यो, अझै रिस गर्यो। परमेश्वर भन्नुहुन्छ तिम्रो परीक्षा, त परीक्षामा परिस, तैँले कन्ट्रोल गर्नु पर्थ्यो, रिसलाई कन्ट्रोल गर्नु पर्थ्यो, होइन र? अब हामी फर्केर योनाको पुस्तकमा आउँ। परमेश्वरले योनालाई के भन्नुभयो? त किन रिसाउँछस्? योना के म मरुन्जेल रिसाउँछु। रिसाए रिसाउनु छेक्ने को छ? कसले जबरजस्ती रिसाउने कुरामा कसैले जबरजस्ती गर्न सक्छ? कसैले रोक्न सक्छ? सक्दैन, होइन? म रिसाउँछु, ल रिसाए रिसा, त त्यही रिसाएर बस्छ। तिमी किन रिसाएको, तिमी नरिसाउनु भन्न गयो भने चाहिँ झन् रिसाउँछ। रिसाउँदा रिसाउनु दिनुपर्छ। त्यो कतिसम्म छ रिसाउँछ, रुनीलाई रुनै दिनुपर्छ, रोइसकेपछि मात्रै आनन्द दिनुपर्छ। रिसाउने मान्छे चाहिँ उसले चाहिँ विध्वंस मचाउन सक्छ है, त्यति होसियार हुनुपर्छ। रुने मानिसहरूसँग चिन्ता भएन, ऊ रिसाउनु रुन्छ रुन्छ रुन्छ, त्यसपछि सब फेरि पुरा नयाँ भएर आउन सक्छ। तर रिसाउने मान्छेले भित्रभित्र योजना बनाउन सक्छ, मार्ने काट्ने, विध्वंस मचाउने, हानि पुर्याउने जस्ता जेसुकै पनि बनाउन सक्छ। बी केयरफुल, त्योदेखि होसियार हुनुपर्छ है, एकदम होसियार हुनुपर्ने रहेछ। वचनले हामीलाई त्यही भन्छ, रिसाउनु लाभदायक छैन। जो कोहीलाई रिसाउनु चाहिँ लाभदायक छैन। हितोपदेशको पुस्तकतिर हामी जाउँ। हितोपदेश 14:17 र 19:11 हामी हेर्नेछौँ है। हितोपदेश 14:17 र 11को यहाँ यस्तो लेखेको छ, 14:17मा रिसा मानिसले मूर्ख कामहरू गर्छ र धूर्त मानिस घृणित हुन्छ भनेको छ। हेर्नुहोस् त, रिसा मानिसले चाहिँ के गर्छ? मूर्ख काम गर्छ, मूर्खता अपनाउँछ रिसा मानिसले। अघि नै हामीले नेपाली उखानहरू सुनिसकेका छौँ, रिस खाए आफू, बुद्धि खियाए अरू, यस्तै होइन। रिस गर्न थाल्यो भने धूर्त काम, नराम्रो मूर्ख काम गर्न थाल्छ, होइन र? ओके, हामी 19:11 पदमा पनि हामी हेर्छौँ। 19:11 पदमा यस्तो भनेको छ, मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ, चित्त दुखाइका कुराप्रति आँखा चिम्लाउनु त्यसको लागि महिमा हो भनेको छ। हेर्नुहोस् है, रिसाउनुभन्दा चित्त दुखाएको कुराप्रति आँखा चिम्ल्याउनु भनेको चाहिँ त्यसको त्यो कुरालाई के त व्यवस्था गरिदिनु हो। बुझ्नुभयो? कसैले तपाईँलाई चित्त दुखायो त्यो कुराप्रति तपाईँ व्यवस्था गरिदिनुहोस् है, त्यसले तपाईँलाई केही पनि हुन्छ छैन। जब हामी व्यवस्था गर्छौँ त्यो कुरालाई चाहिँ त्यो फोहोर जस्तै हो, त्यो एउटा आची जस्तै हो है, जब हामी त्यो भन्छौँ, त्यसलाई हेर्दैनौँ, वास्ता गर्दैनौँ, त्यो चाहिँ धेरै राम्रो कुरा हो, त्यो चाहिँ महिमा हो रे। हेर्नुहोस् त, महिमा भनेको धेरै राम्रो कुरा हो है। अनि हामी समाजमा पनि अनि ती कुराहरू हामीले छाउन सक्छौँ कि मानिसले ओ यो फलानु त रिसाउँदैन, त्यसको महिमा आयो कि आएन त्यहाँ? यो फलानु त जति भने रिसाउँदैन, यो फलानु त कति सोझो छ, फलानुले कसैको बिहार नै गर्दैन, त्यसको महिमा आयो कि आएन? आयो नि, वचनमा त्यही भनेको छ। हेर्नुहोस् त कति राम्रो कुरा हो। यसकारण हामी रिसाउनु भन्दा हामी रिसलाई चाहिँ कुल्चनुपर्छ है। ओके, कलसी 3:8 पनि हामीलाई भनेको छ है। कलसी 3:8 यस्तो लेखेको छ, तर अब तिमीहरूले पनि यी सबै कुराहरू त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली भनेर चाहिँ यहाँ विशेष रिसको कुराहरूलाई म जोड दिन्छु। यहाँ धेरै कुराहरू छ, ती सबै कुरा हाम्रो ओठबाट त्याग्नुपर्छ। हामी यहाँ छ रिसको कुराहरू त्याग। कलसीको पुस्तकमा कलसीका मण्डलीहरूलाई परमेश्वरका जनले त्यहाँ भनेको छ, आफ्नो रिस त्याग। रिस तिम्रो शत्रु हो, रिस नराम्रो चिज हो, रिस त्याग, रिस त्याग है। रिस त्याग्नुपर्ने कुराहरू छ। एफिसीको पुस्तकले पनि हामीलाई भनेको छ, एफिसीको पुस्तकमा पनि छ यहाँ, क्रोध गर तर पाप नगर, घाम अस्ताउनु अघि नै तिमीले रिस, तिम्रो रिस चाहिँ मरोस्, तिमीहरूको रिस चाहिँ के हो, मरोस् भनेको छ। रिस चाहिँ पालेर नबस। रिस पाल्नु भनेको चाहिँ विषालु सर्पलाई मुठ खुवाएर पाल्नु बराबर हो। मैले यसो अनुसन्धान गरेँ होइन, यसो हेर्दाखेरि रिसलाई पाल्नु भनेको चाहिँ डरलाग्दो चिज रहेछ। रिसलाई पाल्नु भनेको चाहिँ एकदमै डरलाग्दो चिज रहेछ। अरू जे चिजले हामीले कन्ट्रोल गर्न सक्छौँ, रिसलाई कन्ट्रोल गर्न नसक्ने रहेछ मानिसले। सानो चिजमा, सानो न्युमा रिस उठेपछि त्यसलाई चुप लाग्ने। रिस चाहिँ आगोको झिल्को जस्तो रहेछ, त्यो चाहिँ बढ्दै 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 जाने चिज रहेछ है। रिस भन्ने कुरा चाहिँ त्यो तपाईँलाई आउँछ, त्यो मलाई नै आउँछ, जो कोहीलाई आउँछ रिस भन्ने कुराहरू है। आज बिहान मात्र है कतिचोटि बाइकलाई के खाने के खाने के खाने त्यो स्टार्ट गर्नु खोजेको हुँदै हुँदैन चिसोले। बाइक चाहिँ राति नै हिलो थियो, पल्टेर बसेछ होइन, रातभरिको पानीले बाइक चाहिँ चुटेछ। अनि बिहान खानेको बिहान हुँदै भएन। अनि कहिले चाहिँ रिस ए कहिले चेन्ज गर्नु जस्तो भएर होइन, फेरि आज रिसकै बारेमा बाँड्नु पर्छ रिस, ल त्यस्तै त्यस्तो आउँछ, परीक्षाहरू पनि आउँछ, त्यसलाई कुल्चिन सक्नुपर्छ, कुल्चिनु परिहाल्छ है। त्यस्तो तनाव गराउने कुराहरू आउँछन्, परिवारबाट आउँछन्, बच्चाहरूबाट आउँछन् होइन, आमा बुवाहरूबाट नै आउन सक्छन् होइन, जो कोहीबाट, छिमेकीबाट आउनु, जहाँ कोही आउन सक्छ। आफ्नै कारणले आफ्नै रिस आउन सक्छ। कहिलेकाहीँ आफैले आफूलाई धिक्कार, ए मेरो आँखा के भएको है भन्ने चलन छ नि, यस्तो यस्तो भएको आँखा, उस्तो भएको आँखा गाली गरेको आफैले आफैलाई, हेत्तेरिका मेरो दिमागमा त के भरिएको, आफैले आफूलाई रिस गरेको हो नि। त्यो रिस गर्नु राम्रो कुरा होइन। धेरैचोटि म पनि बिर्सिँदा बिहान बिहान हे त के भएको जस्तो लाग्छ, तर रिस गर्ने बानी चाहिँ कन्ट्रोल गर्नै पर्छ। अरू सबै कुरा हामीले कन्ट्रोल गर्नै सक्छौँ, रिसलाई कन्ट्रोल गर्न चाहिँ त्यसलाई 4 गुणा अभ्यासको आवश्यकता पर्छ। अरू चिजभन्दा 4 गुणा बढी अभ्यासको आवश्यकता चाहिँ रिसलाई कन्ट्रोल गर्न पर्छ। त्यस कारणले हामीले त्यसको एकदमै सहज तरिका छ रिसलाई कन्ट्रोल गर्नु। यति पानी मुखमा हालेर चुप बस्ने, होइन र? त्यही भनेको छ हामीले पहिला पहिला पढ्दाखेरि पनि किताबहरूमा पढ्दा पनि रिसको औषधि चाहिँ पानी भनेर पढेको छ। पानी हालेर बसेपछि बोल्न मिल्दैन, बोल्न नमिलेपछि कन्ट्रोल कोहीसँग हो नि। अब त्यतिले मात्र पुग्दैन, मुखमा पानी हालेर त बस्यो, तर रिस त भित्रभित्र चाहिँ त्यो निस्किसक्छ है, त्यसले चाहिँ बोल्न नसक्ने मात्र हो। कन्ट्रोल यसो सोच्यो भने त्यसले पनि कन्ट्रोल गर्न गाह्रो छ, तर त्यहाँबाट पनि अझै अलग भइने हो। रिसको परिस्थितिबाट मानिसको त्यो कसलाई कोसँग रिस छ त्यो एउटा परिस्थिति। अब मानिसबाट किन हो, आफैसँग रिस उठ्यो भने अब कसरी अलग हुने? आफैसँग रिस उठ्यो भने कसरी अलग हुने? आफूसँग रिस उठ्यो भने चाहिँ तपाईँ कहिले पनि एकान्तमा नबस्नुहोस्। एकान्तमा बस्ने हो भने झन् बढी रिस उठ्न थाल्छ। तपाईँ सँगै बस्न थाल्नुहोस्, साथीहरूसँग बस्न थाल्नुहोस्, परिवारसँग बस्न थाल्नुहोस्, कुरा गर्न थाल्नुहोस्, अनि आफै आफैबाट रिस हराउँछ। एक्लै जब बस्नुहुन्छ नि त्यसपछि हे यति धेरै रिस उठ्न थाल्छ, आफैले आफूलाई, आफैले आफूलाई मानिसले भित्रभित्र सराप्दा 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 बाहिर निस्किसक्छ, बोलिसक्छ, उसलाई थाहा नै हुँदैन है। अरू मानिसहरूसँग रिस उठ्यो भने चाहिँ बरु तपाईँ अलग्गै बस्नुहोस्, आफूसँग रिस उठ्यो भने चाहिँ मानिसहरूसँग बस्नुहोस्, बुझ्नुभयो? अनि प्रार्थना गर्नुहोस्। ठुलो उपाय चाहिँ प्रार्थना। प्रभु म रिसलाई कुल्चन्छु, यीशुको नाममा रिसलाई कुल्चन्छु, प्रार्थना गर्नुहोस्। त्यही नै है परमेश्वरको वचनबाट यहाँलाई म सल्लाह दिनुहोस्। अनि 6 अध्यायमा पनि हामीले एफसी 6 अध्यायमा पनि भन्छ, छोराछोरीहरू आफ्ना आमा बुवाको आज्ञा पालन गर, अनि आमा बुवाहरू आफ्ना छोराछोरीलाई रिस नउठाऊ भनेको छ। रिस उठाउने काम कसैले कसैलाई नगरौँ। रिस उठाउने काम गर्नु भनेको चाहिँ पाप गर्न लाउनु हो, पाप गर्न लाउनु हो, पाप गर्न लाउनु हो। त्यस कारण रिस उठाउने काम ठिक होइन। सानामा मेरो भाइलाई म चक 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 गरेर जिस्काइरहन्थेँ। एक दिन त के भयो भने लास्टै रिस उठेछ, यत्रो ढुङ्गो बोकेर घुमायो घर वरिपरि, म भागेको छ, ऊ आएको छ, दौडिँदै आएको छ, गरेर हानेर छोयो, यस्तो लगाएर फुत्तै गयो। उसलाई पाप गर्ने मौका मैले लगाएँ कि लगाएन, है? किन जिस्काउनु भयो? त्यस्तो हुन्छ। यस कारणले रिसलाई हामीले त्याग्नुपर्छ। आमेन। ओके, आज हामीले यहाँ धेरै वचनहरू छ, म अब सक्न लागेँ किनभने धेरै टाइम गइसक्यो। रिसलाई हामीले नियन्त्रण गर्नुपर्छ। रिस राग पनि हाम्रो जीवनबाट हटाउनुपर्छ भनेर यहाँलाई म यही सुझाव सल्लाह परमेश्वरको वचनबाट दिन चाहन्छु। अनि हाम्रो जीवनबाट रिस हटाउनुपर्छ। योनाले पनि रिस हटाउनु पर्ने थियो, तर अझ तिनमा के घमण्ड आयो, म नमरुन्जेल रिस गरिरहन्छु भन्ने उनीसँग घमण्ड थियो। वचनमा के छ? पतनको अगाडि घमण्ड आउँदछ। कोही मानिस पतन हुन जाँदैछ भने त्यसको अघि चाहिँ त्यसमा चाहिँ घमण्डहरू पैदा हुन सक्छ। म यस्तो, म उस्तो, म त्यसलाई जेसी त्योभन्दा म एक कदम अगाडि छु होइन, त्यसलाई म पेल्नै सक्छु, त्यसलाई म मार्नै सक्छु, यस्तो प्रकारको रिसका कुराहरू आउन सक्छ मानिसहरूमा, घमण्डका कुराहरू आउन सक्छ। त्यस कारण त्यसलाई हामीले कुल्चनुपर्छ यीशुको नाउँमा। आमेन। यीशुको नाउँमा रिसलाई कुल्चन्छु है, अनि यीशुको नाउँमा दुष्टतालाई बाँच्दछु, बाँध्दछु, पुरै बाँध्छु यीशुको नाउँमा। किनभने प्रभुसँग अझै धेरै प्रार्थना गर्नुपर्छ हामीले। यसो गर्नाले हामी रिसबाट मुक्त हुन सक्छौँ। योनाको रिस पनि अनावश्यक रिस थियो, त्यहाँको अनावश्यक रिस। परमेश्वर के गर्दै गर्नुहुन्छ उसलाई मतलब थिएन, आफै रिसाएर आफ्नै के त संसारमा ऊ रिसाइरहेको थियो, आफ्नै संसार बनाएको उसले, रिसको संसार, आफ्नै संसार बनाएर ऊ रिसाइरहेको थियो। त्यसो हामीले कदापि नगर्नु होला। रिसलाई हामीले कुल्छौँ, रिसलाई हामीले मारौँ। हाम्रो परिवारलाई, हाम्रो जीवनमा हामी एकले अर्कामा शान्तिमा बसौँ, एकले अर्कामा मिलापतामा बसौँ। परमेश्वरको वचनमा लेखेको छ कि खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित भनेको छ। यसकारण कोहीसँग रिस उठेको छ भने उल्टो उसलाई सहयोग गर्नुहोस्, उसलाई प्रेम गर्छु भन्नुहोस्, उसलाई बरु एकदमै प्रेम गर्ने हृदयको निम्ति प्रार्थना गर्नुहोस्, रिस हटाउनुहोस्। हालेलुया, आमेन। परमेश्वरलाई महिमा भएको होस्। वचन यति नै राख्न चाहन्छु। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। हालेलुया, आमेन।